साथीहरू, तपाईँ जस्तो मान्छेको सङ्गत गर्नुहुन्छ तपाईँ त्यही पुग्नुहुन्छ। त्यो भएर यो तलको भिडियो हेर्नु त, अहिले देशको सिचुएसन पनि यस्तै छ। काङ्ग्रेस एमालेमा भएको यही हो। शेरबहादुर देउवालाई लोभले लाभ, लाभले विलाप भएको छ। उनले जेनजी आन्दोलनमा उनको एउटा भाव कसरी बुझ्न सकिन्छ भने जेनजी आन्दोलनमा जुन उनी पिटिए त्यसपछि चाहिँ उनले नेतृत्व नगर्ने जस्तो देखिएको थियो। जब उनी विदेशबाट बाहिर विदेश गएर स्वदेश आए त्यति बेला केपी शर्मा ओलीले उनको कान फुके। कान के भनेर फुके भने यदि तपाईँ र म गठबन्धन गरौँ, मैले तपाईँलाई प्रधानमन्त्री बनाइदिन्छु भनेर कान फुके। उनी लोभमा उनकै पछि लाए, गर्दाखेरि यसरी पछारिनु पर्यो। अहिले उनले एउटा इतिहासमा नाम लेख्ने बेला थियो यो। काङ्ग्रेसजनले चाहिँ उनलाई इतिहासमा नाम लेखाउँथे, उनलाई चाहिँ यति सर सम्मानको साथ चाहिँ राख्थे, तर उनले चाहिँ प्रधानमन्त्रीको लोभले पाँचचोटि प्रधानमन्त्रीको भएको मान्छे त्यो लोभले गर्दाखेरि अहिले चाहिँ पार्टीबाटै गलतिएर निस्किनु पर्यो। उनको टिममा पनि यस्ता मान्छे छन् कि यो सबै काण्डहरू मिसिएका मान्छे मात्रै छन्। साथीहरू, तपाईँले हेर्नुहोला, काङ्ग्रेसमा जो शेरबहादुर देउवा पक्ष लाइनका मान्छेहरू, जो काण्डहरू जो पहिलेदेखिका काण्ड छन् नि, धेरै यो भ्रष्टाचारका काण्डहरूमा चाहिँ जो शेरबहादुर देउवाका पक्ष छन् सबै त्यहाँ मुसिएका मान्छे मात्रै छन्। यो उमेरमा चाहिँ यो बुढेसकालमा यो हेर्नु त हिँड्न नसक्ने मान्छे, यस्तो मान्छेलाई के राजनीतिक अझै पनि कति, अब यत्रो राजनीति गरिसकेपछि, दशकौँ राजनीति गरिसकेपछि अब यो मर्ने बेलामा छोडे हुन्थेन? कसैलाई पनि पालो नदिने, आफू चितामा नजल्ने बेलासम्म चाहिँ अरूलाई पालो नदिने, यस्तो सोचले पनि कहिले देश विकास हुन्छ त? त्यो भएर उनलाई तपाईँ के भन्न चाहनुहुन्छ र गगन थापालाई के भन्न चाहनुहुन्छ, कुन ठिक छ नि त? जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला। धन्यवाद।